अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। आमेन। हितोपदेश 18:10 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 19 अध्यायको 17 देखि 20 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सुसमाचारको शक्ति। लेखिएको छ धर्मशास्त्रमा, यो कुरा एफिसस निवासी यहुदी र ग्रीकहरूमा जाहेर भयो अनि तिनीहरू सबैमाथि डर छायो र प्रभु येशूको नाउँको प्रशंसा भयो। विश्वास गरेकाहरू धेरैजना आए र तिनीहरूले गरेका आफ्ना आफ्ना दुष्ट कामहरूको स्वीकार गरे र ती प्रकट गरे। तिनीहरूमध्ये धेरैजना जसले टुनामुना गर्थे आ आफ्ना पुस्तकहरू बटुलेर ल्याए र सबैका सामुन्ने जलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीका सिक्काको हिसाब लाग्यो। यसरी प्रभुको वचन फैलिँदै गयो र प्रभावशाली भयो। आमेन। पावलले विश्वासको साँचो केन्द्रबिन्दु र परमेश्वरको एकमात्र मध्यस्थको रूपमा येशूलाई दृढतापूर्वक विश्वास गरेका थिए र तिनले यही कुरालाई प्रचार पनि गरे। उनले येशूको बारेमा सिकाए। एफिससका मूर्तिहरू, विशेष गरी त्यो समयमा डायनाको विरोध गर्दै उनले विभिन्न क्षेत्रहरूमा येशू ख्रीष्टको सुसमाचार फैलाए, जुन कुरा सत्य हो, सत्यताको प्रकट गराए। यहाँ पावलले मूर्तिहरूलाई भौतिक रूपमा नष्ट गरिरहेका थिएनन्, तर परमेश्वरको वचनको शक्तिद्वारा तिनीहरूको शक्तिलाई आत्मिक रूपमा नष्ट गरिरहेका थिए। मूर्तिहरूले अस्थायी र झुटो आशा मात्र प्रदान गर्दछ भनेर प्रकट गर्दै पावलले मानिसहरूको मूर्तिमाथि गरेको विश्वासको जगलाई नै हल्लाइदिएका थिए। तर येशूले त पुनरुत्थानको प्रतिज्ञासँगै नयाँ र साँचो जीवन प्रदान गर्नुहुन्छ भनेर तिनले प्रचार गरे। पावलको सुसमाचारको आकर्षक प्रस्तुतिले सहरको संस्कृतिमा ठूलो प्रभाव पारेको थियो। मानिसहरूले तिनीहरूको जीवनमा धन, सुख र विवाहमा सफलता मिलोस् भनेर विभिन्न प्रकारका तान्त्रिक विद्याहरू अथवा सूत्रहरू अभ्यास गर्ने गर्दथे र अन्धविश्वास र जादुका कुराहरू त्यहाँ सामान्य प्रकारको थियो। पावलको प्रचारद्वारा मूर्ति बनाउनेहरूको जीविकोपार्जनलाई असर पर्यो र जादुगरहरूलाई तिनीहरूको जीवनको पूर्ण मूल्याङ्कन गर्न र प्रभुमा फर्कन प्रेरित पनि गर्यो। सुसमाचारको शक्तिले मानिसहरूलाई स्वतन्त्र बनाउँदछ र यहाँ त्यस्तै भएको छ। मानिसको जीवनलाई प्रभाव पार्न सक्ने सुसमाचारको विकसित हुने सम्भावनालाई हामी पहिचान गरौँ। हाम्रा साथीहरू, परिवार र समुदायसँग हामी सुसमाचार प्रचार गरौँ। अरूलाई आशा, मुक्तिको लागि येशूमा फर्कन प्रेरित गरौँ। हाम्रो बोली वचन, हाम्रो व्यवहार अनि हाम्रो जीवनमा भएको सुसमाचारको परिवर्तनकारी शक्तिहरूलाई हामी प्रदर्शन गरौँ। सुसमाचारका सिद्धान्तहरू पालन गर्दै हाम्रो समाजमा, हाम्रो छिमेकमा, हाम्रा वरपर प्रभाव पार्ने व्यक्ति हामी हौँ। मानिसलाई आफ्नो व्यक्तिगत स्वभावमा प्रभाव होइन, तर ख्रिस्टको प्रेममा हामी प्रभाव पारौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, मानिसको जीवनमा प्रभाव पार्न सक्ने तपाईँको सुसमाचारको शक्तिलाई मैले देख्न सकु। तपाईँको सुसमाचार अरूलाई इच्छुक रूपमा प्रचार गर्न मलाई सकारात्मक बनाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको, प्रभु येशूलाई राम्रोसँग नचिन्नु भएको, नजान्नु भएको जति पनि जना हुनुहुन्छ, येशूमा विश्वास गरेर तपाईले मुक्ति पाउनुहुन्छ। तपाईको अनन्त जीवन केवल तपाईको एउटा स्वीकारले र एउटा ग्रहणले निश्चित हुँदछ। प्रभु येशूको नजिक आउनुहोस् अनि आफ्नो पापलाई स्वीकार गर्नुहोस् र उहाँलाई ग्रहण गर्नुहोस् अनि यो असल कामको निम्ति ढिलाइ नगर्नुहोस्। कोही पनि सँग नडराउनुहोस्। यदि आज तपाईको हृदयमा कुनै पनि प्रकारको बदलाव तपाईले महसुस गर्नुभएको छ भने नडराउनुहोस्, प्रभुलाई स्वीकार गर्नुहोस्। यो जीवन तपाईको हो अनि तपाईले आफ्नो जीवनको निम्ति असल निर्णय लिनुहोस्। यदि तपाई परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने पनि हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।
बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। दिल।